Brought to you by
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
सुन्दर कलर्ड हेयरको लागि चाहिन्छ नयाँ स्ट्रिक्स हेयर कलर।
नमस्कार, स्वागत छ कार्यक्रम आधा आकाशमा। म सुषमा। नेपालका नारीहरूले केही दशक यता पाएको उपलब्धिलाई हेर्ने हो भने यो कालखण्डलाई नारी हकका लागि स्वर्ण युग मान्न सकिन्छ। राणाकालसम्म चुलो चौका, पानी पधेरामा सीमित गरिएका वा मनोरञ्जनको साधन जस्तै बनाइएका महिलाले 2007 सालको सेरोफेरोबाट अधिकारको लडाईलाई संगठित बनाएका थिए। योग मायाको विद्रोहलाई छोड्ने हो भने नेपाली नारीले अधिकारका लागि आवाज उठाएको 7 सालकै सेरोफेरोमा हो। जहानिया शासनको चेपुवामा दोस्रो दर्जाको नागरिक रहेका नारीले अधिकारका लागि मुट्ठी उठाउने कुरा अकल्पनीय थियो। यस अर्थमा इतिहासदेखि नै नेपाली नारीहरूले राजनीतिमा आफ्नो दह्रो पकड जमाएको उदाहरण प्रशस्तै पाउन सकिन्छ। कला, राजनीति, पर्यटन, शिक्षा, व्यवसाय या समाजसेवा जुनसुकै क्षेत्रमा रहेर पनि आफ्नो प्रयास र निरन्तरताको फलस्वरूप जीवनमा प्राप्त सफलताको अनुकरणीय कथालाई समेट्ने प्रस्तुति हो कार्यक्रम आधा आकाश। प्रेरक महिला जीवनले अरू महिला दिदीबहिनीहरूलाई थप हौसला मात्र होइन, ती परिचित व्यक्तिको जीवनसँग नजिक हुने अवसर पनि मिल्न सक्नेछ। आजको कार्यक्रम आधा आकाशमा हामी 2046 सालदेखि सक्रिय रूपमा राजनीतिक जीवन बिताइरहनु भएकी एकीकृत माओवादी नेत्री तथा पूर्व युवा तथा खेलकुद मन्त्री ओन्सरी घरती मगरको संघर्षशील जीवनमा केन्द्रित हुनेछौं। माओवादीले गठन गरेको पहिलो सुरक्षा दलमा रोल्पाका 4 जना महिला मध्ये उनी पनि एक थिइन्। विशेषतः महिला र जनजातिका मुद्दालाई सुनिश्चित गर्नुलाई उनले आफ्नो प्रमुख एजेन्डा बनाएकी छिन्। ओन्सरीको जन्म विकट जिल्ला रोल्पामा साधारण किसान परिवारमा भएको हो। एक छाक टार्न पनि निकै कठिन पर्ने अवस्था थियो। उनले धेरै जसो समय घरकै काम र गाई बाख्रा हेर्नमा नै व्यतीत गर्नुपर्थ्यो। एक त छोरीले पढ्नु अपराध मानिन्थ्यो भने अर्कोतर्फ लामो यात्रा तय गरेर टाढाको विद्यालयमा पढ्न जानुपर्ने बाध्यता। निकै मुस्किलले ओन्सरीले एसएलसी सम्मको औपचारिक अध्ययन पूरा गरेकी थिइन्।
आजभन्दा लगभग 38 वर्ष पहिले म चाहिँ रोल्पा जिल्लाको जङकोट गाविस माडीचौर भन्ने ठाउँमा जन्मेको हुँ। एउटा किसानको परिवारमा म जन्मेको हुँ, जसले चाहिँ दिनभरि गरेर एक छाक तार्नको निम्ति मुस्किलै हुन्थ्यो। सायद त्यतिखेर चाहिँ गाउँघरमा महिलाहरूले पढ्ने भन्ने कुरा चाहिँ एकदमै अपराध जस्तो ठानिन्थ्यो। र जब म जन्मिसकेपछि चाहिँ त्यो माडीचौर भन्ने ठाउँमा मान्छेहरूले बसोबास गर्न थाले। त्योभन्दा पहिले चाहिँ बसोबास गर्दैनथे, किनभने धेरै औलको डर थियो र मान्छेहरू लेकलेकमा मात्रै बस्थे र त्यो बस्तीमा चाहिँ बस्दैनथे। म जन्मेको सालदेखि त्यहाँ चाहिँ मान्छेहरू नियमित रूपमा बस्न थालेको रे, किनभनेपछि त्यतिखेर चाहिँ औलको खोप आयो रे। मेरो दाईहरूले चाहिँ अध्ययन गर्नुहुन्थ्यो, उहाँहरू धेरै टाढाको स्कुलमा जानु पर्थ्यो। हाम्रो गाउँको स्कुल चाहिँ म जन्मिँदाखेरि पनि 3 क्लाससम्मको मात्रै थियो र मेरो दाईहरूले पढ्ने बेलामा गाउँमा स्कुलै थिएन। उहाँहरूले चाहिँ निकै 2 घन्टा 2.5 घन्टा हिँडेर उहाँहरूले चाहिँ पढ्नु पर्थ्यो। त्यसैले उहाँहरूले चाहिँ अब छोरा मान्छे भएको हुनाले टाढा गएर पढ्न सक्नुहुन्थ्यो, तर मेरो दिदीले पढ्न सक्नु भएन, किनभने उहाँ छोरी मान्छे हुनुहुन्थ्यो र टाढासम्म गएर पढ्नको लागि उहाँलाई गाह्रो हुन्थ्यो। तर म जन्मिसकेपछि मेरो गाउँमा चाहिँ 3 क्लाससम्मको स्कुल स्थापना भयो र म लगभग 3 क्लास पढिसकेपछि, पास गरिसकेपछि 4 क्लास 5 क्लास म सँगसँगै त्यो स्कुल चाहिँ थपियो र 5 क्लाससम्म म चाहिँ गाउँमै पढेँ। 5 क्लास पछाडि 6 र 7 चाहिँ मैले पनि 1.5 घन्टा हिँडेर पढेँ। पछि हाई स्कुल पढ्नको लागि नजिकमा कहीँ पनि स्कुल थिएन। हामीले लगभग 2.5-3 घन्टा हिँडेर सदरमुकाम नै आउनु पर्थ्यो र हामी चाहिँ सदरमुकाममै डेरा गरेर लगभग एसएलसीसम्म हामीले चाहिँ त्यहाँबाट चाहिँ औपचारिक शिक्षा मैले सिद्धाएँ।
मेरो आफ्नो चाहिँ शिक्षाको पाटोमा हेर्दाखेरि मैले यसरी पढेँ।
पढाइमा मात्र होइन, खेलकुद, संगीत, हरेक क्रियाकलापमा ओन्सरी सदैव उत्कृष्ट हुने गर्थिन्। टुकी बालेर पढ्न मट्टीतेल समेत उपलब्ध नहुँदा जुनेली रातमा अध्ययन गरेरै भए पनि धेरै शिक्षकहरूको प्रिय विद्यार्थी थिइन् उनी। तर यो यात्रा त्यति सहजै उनले पार गरेकी भने होइनन्। भाषिक विभेद, जातीय विभेद, लैंगिक विभेद र धनी र गरिब बीचको विभेद, हरेक रूपले उनले यी विभेदको शिकार बन्न बाध्य हुनु परेको थियो।
तर त्यो बेलामा निकै मुस्किल थियो छोरीहरूले पढ्नको लागि। जस बेलामा म 2 कक्षामा पढिराखेको थिएँ त्यस बेला मैले चाहिँ नाम लेख्न सक्ने भएको थिएँ, सानो सानो चिठीहरू लेख्न सक्ने भएको थिएँ। यति भइसकेपछि पुग्यो छोरीलाई, अब चाहिँ छोरीलाई पढाएर के हुन्छ भनेर मलाई पनि नपढाउने लगभग मेरो परिवारको सबै चाहिँ सल्लाह भइसकेको थियो। तर मेरो माइलो दाइ चाहिँ अलि शिक्षित हुनुहुन्थ्यो। उहाँ त्यति बेला 9 क्लासमा पढिरहनु भएको थियो। सबै छोरी चेलीहरूले एउटै काम गर्दैन, पढेर लेखेर ठुलो मान्छे बन्ने पनि देशमा देखिएको छ भनेर मेरो बाबा मम्मीलाई उहाँले सम्झाएपछि मैले पढ्ने मौका पाएँ। 3 क्लास पास गर्दाखेरि म चाहिँ खेलप्रति पनि अलिकति रुचि राख्थेँ हैन। त्यसपछि आएर यो चाहिँ सांस्कृतिक कार्यक्रमहरू हुन्छ, यसमा पनि मैले चाहिँ रुचि राख्थेँ। त्यसैले मैले खेलकुदमा सहभागी भएर स्कुलको कार्यक्रममा चाहिँ एकैचोटि 7वटा पुरस्कार जितेँ खेलकुदमा, र क्लासमा चाहिँ म सेकेन्ड आएँ। त्यसपछि कति 8वटा पुरस्कार एकैचोटि मैले प्राप्त गरेँ। त्यो 8वटा पुरस्कारहरू पाइसकेपछि परिवारमा एउटा चाहिँ सल्लाह भयो। कस्तो सल्लाह भयो भनेपछि के गर्ने त, अब छोरीलाई पढाउने या नपढाउने, के गर्ने भन्ने सामान्यतया सरसल्लाह भयो। र त्यसमा चाहिँ शिक्षकहरूको ठुलो भूमिका छ। शिक्षकहरूले के भन्नुभयो भने, होइन यति राम्रो पढिराखेको छ, यति धेरै उसले चाहिँ पुरस्कारहरू जितिराखेको छ, तपाईँहरूको स्कुलमा चाहिँ यति राम्रो नाम भएको छ होइन, तपाईँहरूले चाहिँ यो छोरी भनेर नपढाएर के हुन्छ भनेर उहाँहरूले चाहिँ धेरै नै दबाब दिनुभयो घर परिवारमा। त्यसपछि चाहिँ मैले पढ्ने मौका पाएँ। जब चाहिँ पढ्ने सिलसिला आयो नि, पढ्ने सिलसिलामा चाहिँ ठुलो दबाब परिवारलाई पनि, छोरी पढाएर तैँले के गर्छस् होइन, तैँले चाहिँ छोरी पढाइस् अनि अरू छोरीहरू पनि बिग्रिने भयो तैँले गर्दाखेरि होइन भनेर घर परिवारलाई पनि दबाब। त्यसपछि चाहिँ अब घर परिवारलाई मात्रै दबाब नभएर आफूलाई पनि दबाब, पढेर लेखेर चाहिँ कुन चाहिँ अब यस्तो ल्याउँछ यसले, कुन चाहिँ यस्तो अब पढे लेखेको मान्छे ल्याउँछ जसले चाहिँ गाउँघरमा चाहिँ पुरै भाटभैलो मचाउँछ अथवा त्यो नराम्रो एउटा संस्कृति चाहिँ हाम्रो भित्रिने भयो भन्ने थियो। हाई स्कुलमा चाहिँ हामीलाई साह्रै हेपिन्थ्यो कि यिनीहरू गाउँलेहरू, यिनी टिमुर गनाउनेहरू होइन, अगाडिको बेन्चमा बस्नु हुँदैन, यिनीहरूलाई चाहिँ बसाल्यो भनेपछि गनाएर हाम्रो पढाइ नै बिग्रिने भयो, यस्तो अछुत जस्तै मान्थे हामीलाई। त्यो बेलामा पनि ठुलो सङ्घर्ष हामीले गर्नु पर्यो होइन।
सामाजिक कुसंस्कार र विभेदको प्रत्यक्ष भागीदार बनेकी ओन्सरीलाई विभेदकारी परिस्थितिले विद्रोहको भावना आफूमा जन्माएको मान्छिन्। छोरीले हलो छुनु हुँदैन, घरको धुरी चढ्नु हुँदैन भन्ने मान्यतालाई 10 वर्षको उमेरमा उनले तोडेकी थिइन्। आखिर हुने त केही रहन्छ, उनको अनुभव यही छ। राजनीतिक चेतनाको विकाससँगै विभेदको विरूद्ध आवाज उठाउने क्रममा ओन्सरीको संलग्नता विभिन्न संगठनभित्र पनि भयो। पुस्तक पढ्न अत्यन्तै रुचि लाग्ने ओन्सरीले थुप्रै कथा, उपन्याससँगै राजनीतिक पुस्तकहरू पनि पढ्ने मौका पाइन्। राजनीतिमा प्रवेश उनको जीवनको अर्को संघर्षको पाटो थियो, किनकि छोरीले घरको संघार नाघी भन्दै समाजको कलंकको संज्ञा समेत उनलाई दिइएको थियो।
धनी र गरिब, त्यसपछि जातभातको कुराहरू, त्यसपछि महिला र पुरुष, बढी चाहिँ मलाई चाहिँ लागेको चाहिँ महिला र पुरुषको समानताको कुराले चाहिँ बढी मलाई चाहिँ सङ्गठनमा लाग्नको निम्ति प्रेरित गर्यो। 1-2 गर्दै हामीले सङ्गठनहरू बढाउँदै गयौँ होइन। त्यसपछि चाहिँ साँच्चीकै हामी चाहिँ सङ्गठनमा चाहिँ आबद्ध भइसकेपछि हामीले आफ्नो मातहतको फेरि सङ्गठनहरू विस्तार गऱ्यौँ।
ओन्सरीको राजनीतिक जीवन 2046 सालबाट सुरु भएको हो। यसबीचमा धेरैको साथ र सहयोग पनि मिल्यो उनलाई।
2048 सालमा उनी विधिवत रूपमा पार्टीमा आबद्ध भइन्। त्यसपछि अर्धभूमिगत रहँदै आधा समय राजनीति र आधा समय घर परिवारका लागि व्यतीत हुने गर्थ्यो उनको।
46 सालमा सङ्गठित भइसकेपछि 48 सालसम्ममा म चाहिँ विद्यार्थीको कोषाध्यक्ष भएँ होला। त्यसपछि सांस्कृतिक टिमको पनि म सदस्य थिएँ र 48 सालमा म पार्टी मेम्बर पनि पाएँ मैले। त्यसपछि 48 सालमै हुनुपर्छ म चाहिँ महिलाको जिल्ला सम्मेलन भएको थियो। जिल्ला सम्मेलनपछि म महिलामा पनि जिल्ला समितिको सदस्य भएँ। त्यसपछि अब आधा चाहिँ राजनीतिमा, आधा चाहिँ घर परिवारमा, यसरी चाहिँ आधा आधा समय दिँदै आएँ म। लगभग अब 52 सालमा हामी चाहिँ भूमिगत हुने बेलामा, अब भूमिगतै भनेर घोषणा गर्ने बेलामा चाहिँ हामी लगभग अर्ध भूमिगत थियौँ। पुलिस आउँदा हामी लुक्ने, पुलिस नआउँदाखेरि चाहिँ सबै गतिविधि पनि गर्ने। अब त्यसरी चाहिँ मुद्दा लागेर अलिकति जसले मुद्दा हाल्यो त्यसले चाहिँ अलिक खोजी गर्दाखेरि हामी स्कुल नजाने, अनि उनीहरू चाहिँ अलिकति साइजमा आइसकेपछि हामी चाहिँ पढ्न पनि जाने। यसै गरेर अब हाम्रो आफ्नो पढाइलाई पनि जारी राख्यौँ।
उनको प्रेम विवाह भएको हो। 2052 सालबाट भूमिगत रहेकै अवस्थामा पार्टीको जिल्ला भेलामा एकसाथ 3 जोडीको जनवादी विवाह सम्पन्न भयो। 3 जोडी मध्ये थियो वर्षमान पुन र ओन्सरी घरती मगरको जोडी। निकै सरल तरिकाले विवाह गरेकी ओन्सरीको जीवनको एउटा संघर्षको पाटो विवाह पनि बन्न पुग्यो।
52 सालमा युद्धको सुरुवात हुनु अगावै अलिकति अब त्यहाँको साथीभाइ जो चाहिँ भूमिगत हुनुहुन्छ उहाँहरूको बिहेको कार्यक्रम पनि सम्पन्न गरौँ भन्ने कुरा चलिसकेपछि हाम्रो चाहिँ लगभग बिहेको एउटा चाहिँ फैसला पार्टीले गरिसकेका थियो र हाम्रो चाहिँ एकैचोटि 3 जोडीको बिहा भएको थियो। फागुनमा युद्धको थालनी गर्ने, त्यसपछि हामीले चाहिँ भदौमा चाहिँ हाम्रो विवाह भएको थियो। हाम्रो विवाह पनि जो समाजमा नभएको, कसैले नदेखेको विवाह हामीले सम्पन्न गऱ्यौँ। पार्टीको भेला थियो, जिल्ला भेला, सबै जिल्लाभरिको साथीहरू आउनु भएको थियो। लगभग अब पार्टी लिडरसिप पनि प्रशिक्षणको लागि त्यहाँ उपस्थित हुनुहुन्थ्यो। 3 जोडीको हाम्रो एकै ठाउँमा भएको थियो। त्रिकोणात्मक शुभ विवाह भनेर ब्यानर पनि त्यही लेखिएको थियो। हामीले चाहिँ मञ्चमै बिहा गरेपछि अब जङ्गलमा बिहे गर्नेहरू भन्ने पनि भएको थियो होइन। खर्चको हिसाबले पनि घरको कुनै पनि खर्च नगरेर पार्टी भेलामै थियो, हामीले टिका मात्रै लगाएको होइन। त्यसपछि चाहिँ चिया र बिस्कुट पार्टीले त्यो चाहिँ अब व्यवस्था गरेको थियो। त्यसरी एउटा सरल विवाह गऱ्यौँ।
2052 सालमा जनयुद्धको सुरु हुँदा माओवादी पार्टीमा औंलामा गर्न सक्ने संख्यामा मात्र महिला सहभागिता थियो। लडाकु दस्तामा सहभागी हुन, बन्दुक बोक्न महिलाले सक्छन् र भन्ने एक किसिमको विभेद उनको आफ्नै पार्टीभित्र पनि थियो। पार्टीको विश्वास जितेर महिला भएकै आधारमा यो गर्न सक्ने त्यो गर्न नसक्ने हुँदैन भनी साबित गर्न उनले आफूलाई सदैव सशक्त भूमिका निभाउन केन्द्रित राख्ने गर्थे।
महिलाहरूले हानेको बन्दुक पड्किँदैन होइन, छुने बित्तिकै पनि पड्किँदैन भन्ने थियो होइन। र त्योभन्दा अगाडि लास्ट हाम्रो चाहिँ प्रशिक्षण कार्यक्रम हाम्रो जिल्लाको पाछाबाङ भन्ने गाविसमा भएको थियो। त्यहाँ चाहिँ अब हाम्रो अध्यक्ष कमरेड प्रचण्ड जानुभएको थियो। त्यो बेलाको हाम्रो नेता, यो बेला त अब उहाँ देशमा गइसक्नु भएको छ, अब बादल होइन, उहाँहरू आउनुभएको थियो र उहाँहरूले चाहिँ प्रशिक्षण दिएर उहाँहरू बिदाई हुने बेलामा हाम्रो लडाकु दल बनिसकेको थियो। लडाकु दलले चाहिँ बन्दुकबाट लगभग अब 5-7 फायर गरेर उहाँहरूलाई बिदाई गर्ने भन्ने एउटा योजना थियो। अनि महिलाको हातको बन्दुक पड्किँदैन भन्छन्, आज हामीले पड्काउने भनेर हामीले प्रस्ताव राखेका थियौँ। बन्दुक पड्काउने कुरामा चाहिँ हाम्रै कमरेडहरू पनि हाँस्नुभयो, तपाईँहरूले के बन्दुक पड्काउन सक्नुहुन्छ, किन चाहिँ आज चाहिँ तपाईँहरूले बन्दुक छोइराख्नु भएको छ भन्ने पनि जे होस् बहुमत मान्छेले चाहिँ हामीले बन्दुक पड्काउँछौँ भनेर उहाँले सोच्नु भएको थिएन। होइन, मैले समातेको बन्दुक र गीता विकले समातेको बन्दुक चाहिँ फायर भयो, अनि फायर हुने रहेछ त होइन, हामीले छुँदाखेरि पनि बन्दुक चाहिँ फायर हुने रहेछ भनेर हामीले चाहिँ त्यहाँ चाहिँ उहाँहरूलाई भन्दाखेरि होइन यो चाहिँ समाजको भ्रम हो भन्नेहरू धेरै हुनुहुन्थ्यो। तर कमले चाहिँ होइन अब तिमीहरूले चाहिँ आज साहस गर्यौ भनेर पनि भनेका थिए होइन।
Brought to you by
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
सुन्दर कलर्ड हेयरको लागि चाहिन्छ नयाँ स्ट्रिक्स हेयर कलर।
ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम आधा आकाशमा। जनयुद्धको क्रममा पूर्वी नेपाल र राजधानी वरपरको काभ्रे रामेछापमा बिताएकी घरती मगर जनमुक्ति सेनामा सदैव अग्रणी भूमिका निभाउन तत्पर रहन्थिन्। जनयुद्धको थालनीको दिन होलेरी चौकी आक्रमणमा सहभागी दुई महिलामा उनी पनि एक थिइन्। गीत संगीतप्रति पनि रुचि राख्ने घरती मगरको संस्करण तथा लेखहरू विभिन्न पत्रिकामा प्रकाशित भइरहन्छन्। गर्भवती र सुत्केरी अवस्थामा अप्ठ्यारो लामो युद्ध यात्रामा लुकी लुकी पैदल हिँड्नु पर्दा अनुभूत गरेका दुःख, त्यस अवस्थामा आफूलाई भर दिने सहानुभूतिशील साथीहरूबाट पाएका सान्त्वना र भरोसाले प्रसन्न भएको स्वास्नी मान्छे मनका सन्तुष्टिका कुराको वर्णन र केही रचनामा महिला छापामारका प्राकृतिक अवस्थाप्रति कतिपय पार्टीकै साथी समेत अस्पष्ट र असंवेदनशील रहेका नमिठा अनुभव पनि उनले आफ्ना लेखका माध्यमबाट प्रस्ट्याएकी छिन्। एक छोरी अनि एक छोरा, दुई सन्तानकी आमा ओन्सरी घरती मगर सन्तान जन्माउनु राजनीतिक जीवनको अन्त्य हो भन्ने मानसिकताले जरो गाडेको भए पनि गर्भमा शिशु बोकेर पनि हमेशा लडाईमा आफूलाई अग्रसर गराउँथिन्। सन्तान जन्माउने र हुर्काउने क्रममा पार्टीमा आफ्नो स्थान तल नपरोस्, उनको ध्यान सदैव यसैमा केन्द्रित रह्यो।
हाम्रो देशमा कम्युनिस्ट आन्दोलनमा महिलाहरू थुप्रो आए, तर जब बच्चा जन्मियो, बच्चा जन्मिसकेपछि सिद्धिएको रेकर्ड थुप्रै छ। पछि चाहिँ जोइन गरे होला, तर ग्याप चाहिँ भएकै छ, आराम लिएको हामी देख्छौँ। तर हाम्रो टिमसँग यो प्रतिबद्धता थियो कि हामी बच्चा चाहिँ जन्माउने, तर बच्चा चाहिँ हामीले युद्धमै हुर्काउने। र त्यस बेलामा चाहिँ अब मेरो चाहिँ छोरी 7 महिनाको पेटमा थियो होइन। अनि त्यस्तो चाहिँ मलाई त्यस्तो अप्ठ्यारो पनि हुन्न थियो, हामी चाहिँ सर्वेमा गयौँ। एउटा पाखापानी भन्ने गाविस छ, त्यहाँ चाहिँ चौकी थियो। त्यसले चाहिँ लगभग 13 जना साथीहरू चाहिँ हत्या गरिसकेका थियो। त्यसलाई चाहिँ रेड गर्ने भनेर प्लान आयो जिल्लाबाट। अनि त्यसको सर्वेको लागि हामी गएका थियौँ। त्यहाँ सुराकी लागेको रहेछ। घेरा हालिसकेपछि नजिकै आइसकेपछि मात्रै हामीले देख्यौँ। हामी भाग्यौँ, सबैले आफ्नो सामान लिएर भाग्यौँ। हामीसँग प्रशस्त सामान पनि थिएन, हामी सर्वेमा मात्रै गएका थियौँ, प्रतिरोध गर्ने अवस्था हामी थिएनौँ। अनि मलाई चाहिँ अलिकति अप्ठ्यारो भएको जस्तो लाग्यो। साथीहरू चाहिँ तपाईँहरू माथि जानुहोस्, म चाहिँ अर्को बाटो लिन्छु, किनभने मेरो लागि तपाईँहरू किन चाहिँ ज्यान फाल्ने, तपाईँहरू जानुहोस् भनेर भनेपछि साथीहरू चाहिँ अर्को बाटो जानुभयो। एकदम उहाँहरू दौडेर नै जानुभयो, म अर्को बाटो लागेँ, अर्को बाटो लागेँ, अर्को बाटो लागिसकेपछि अलि तल गइसकेपछि ठुलो एउटा छहरा रहेछ कि, त्यो छहरा रहेछ। अनि छहराबाट चाहिँ कि त हाम फाल्नु पर्थ्यो, कि त पछाडिबाट एकदम गोली बर्सिरहेछ, कि त गोली थाप्नु पर्थ्यो। त्यो दुईटा मध्ये एउटा रोज्नु पर्थ्यो मैले। अनि त्यो छहराबाट म हाम फालेँ। हाम फालिसकेपछि लामो रहेछ त्यो डोरी, मलाई थाहा पनि भएन होइन। अनि त्यो बेलामा चाहिँ बच्चा झरेको रहेछ, तल्लो पेटमा झरेको रहेछ भन्नाले उसले ठाउँ छोड्यो, जहाँ ऊ बस्थ्यो तर त्योबाट ठाउँ छोड्यो। अनि त्यसपछि अब अरू त 3-4 दिनसम्म सुत्यो, सबैजना नै सन्चो भयो होइन। मलाई त लगातार दुख्न थाल्यो। अनि किन दुखेको किन दुखेको भन्ने थियो। त्यसपछि चाहिँ त्यो चाहिँ नानी झरेको थाहा भएन। अनि मेरो नानी चाहिँ 7 महिनामा जन्मियो। किन जन्मियो भन्ने मलाई थाहा थिएन र त्यो हाम फालेको हुनाले झरेको रहेछ कि, झरेको रहेछ। तर नानी चाहिँ जिउँदै जन्मियो।
जाँड रक्सी जुवा तासले बिगारेको पुरुष मानसिकता र सोचका विरुद्ध परिवर्तनका लागि लडेपछि ओन्सरीलाई समाजमा स्थापित हुन सजिलो भएको हो। उनलाई आफ्नो भूमिकाले समाज परिवर्तन गर्न र समाजमा नमुना मान्छे बन्ने इच्छाले नै हरेक काममा उत्साह जगाउने गर्दथ्यो।
जाँड रक्सी चाहिँ यति धेरै विकृति थियो कि जाँड रक्सी खाने अनि श्रीमतीलाई खाली कुट्ने, जाँड रक्सीले ठुलो विकृति गरेको थियो। अनि जाँड रक्सीलाई हामीले कन्ट्रोल गरिदियौँ। अनि जुवा तास जो थियो, जुवा तासले चाहिँ गाउँघरमा चाहिँ पुरुषहरू लगभग काम नगर्ने, महिलाले मात्रै काम गर्ने, पुरुषहरू चाहिँ दिनभरि तास खेल्ने, अनि त्यसपछि तास खेलेर मात्रै भएन कि सारा सम्पत्ति पनि हाल्ने, यस्तो किसिमको विकृति जो थियो तास खेल्नेहरूलाई पनि हामीले कारवाही गर्यौँ। यस्तो किसिमको भइसकेपछि समाजमा चाहिँ बिस्तारै हामी स्थापित हुन थाल्यौँ र हामीले चाहिँ भनेका कुराहरू पनि हुन थाले। लेनदेनका कुरा भयो, झैझगडाको कुरा भयो। सबभन्दा बढी चाहिँ के भयो त भन्दाखेरि दुईटी श्रीमती बिहा गर्यो भनेपछि जेठीले जे भन्छ त्यही लागू गराइदिने हाम्रो जनसरकारको चाहिँ नीति नै बनाएको थियो। त्यो हुन थालेपछि चाहिँ एकदमै महिलाहरू स्थापित भयो र सङ्गठन पनि व्यापक भयो, महिलाहरू ठुलो सङ्गठित भयो। पछि चाहिँ जनमिलिसियामा 40% अनि जनमुक्ति सेनामा लगभग 30% पुग्नुको पछाडि पनि के हो भनेपछि यो नै हो बेस।
अनि लास्ट आवरसम्म हामी जनयुद्धको लगभग लास्ट यो चाहिँ 61-62 सम्म त जनमिलिसियामा चाहिँ 60% महिलाहरू थियो।
लडाईँमा हिँड्ने क्रममा जीवनको कुनै टुङ्गो थिएन। सँगैका सहकर्मी साथी आफ्नो जीवनसाथी गुमाउँदा पनि विचलित नभइकन लड्नका लागि महिला लडाकुहरूले एक्लो जीवन बाँच्ने अभ्यास गर्न पनि पछि हटेनन्।
थुप्रै साथीहरू हुनुहुन्छ, जस्तै पुरुष शहीद भयो जीवनसाथी कसरी सहने त अब, हैन? जीवनसाथी जस्तो गुमाउँदाखेरि त मान्छेलाई अरू संसारमा केही छैन भन्ने जस्तो हुन्छ नि। अब बढीभन्दा बढी चाहिँ महिलाले नै त्यसमा सङ्घर्ष गर्नुपर्छ, टिक्नुपर्छ भन्नु न। बढी चाहिँ अब महिला पुरुषहरूकै सङ्ख्या बढ्ता थियो शहीद हुनेमा पनि। अब त्यो बेलामा पनि अब सङ्घर्ष गर्यो साथीहरूले, एक्लो अब एक्लै बसेर पनि बाँच्न सक्ने पनि हामीले अभ्यास गर्थ्यौँ कि जस्तै जो पनि मर्न सक्थ्यो, हामी जोरी जोरी थियौँ, एउटा कहाँ लदिराखेको हुन्थ्यो, अर्को चाहिँ कहाँ लदिरहेको हुन्थ्यो, होइन? कतिखेर मर्ने कसैलाई थाहा थिएन नि। त्यसपछि हामीले चाहिँ क्रुप्सकायाको चाहिँ लेनिन पछाडिको हामीले चाहिँ कसरी उहाँले जिन्दगी गुजार्नुभयो त भन्दाखेरि उहाँले लेखेर चाहिँ गुजार्नु भएको रहेछ। उहाँले एक ठाउँ के भन्नुभएको रहेछ भने उहाँको बारेमा लेखिराख्दाखेरि उहाँसँग बसे जस्तो मलाई हुन्छ भनेर एउटा अनुभूति लेख्नु भएको रहेछ कि। अब त्यो पनि पढेको थिएँ मैले। त्यसपछि बहिनीहरूलाई क्लास दिने बेला मैले भन्थेँ, होइन, हामीले एक्लै पनि जिन्दगी जिउनुपर्छ, होइन? भोलि चाहिँ नयाँ अर्को चाहिँ जीवनको सुरुवात गरौँला, तर नयाँ जीवनको सुरुवात गर्नु पूर्व त हामी एक्लै नै हुन्छ नि। त्यसो हुँदाखेरि पुरुषहरू शहीद भयो भने महिलाहरू कसरी बाँच्ने, होइन? कसरी बाँच्ने भनेपछि क्रुप्सकायाले जस्तै लेनिनको बारेमा उनले चाहिँ लेख्दाखेरि लेनिनसँग भए जस्तै उनलाई महसुस हुन्थ्यो रे। तिमीले पनि यो पीडा पचाउनको लागि आफ्नो जीवनसाथीको बारेमा लेख, यो इतिहास पनि हुन्छ र बाँच्नको लागि पनि सजिलो हुन्थ्यो। त्यस्तो अभ्यासहरू पनि हामी गर्थ्यौँ जनयुद्ध बेलामा। एकदमै इच्छा शक्ति तीव्र थियो, के गर्ने यो समाजको चाहिँ हामी चाहिँ नमुना मान्छे बन्ने यति थियो हामीभित्र चाहिँ, यति थियो कि। अनि अलिकति महिला अगाडि छ अनि पुरुष चाहिँ अलिकति पछाडि छ भने पनि होइन योले चाहिँ सक्छ भन्ने पुरुषमा तुरुन्तै विश्वास भइहाल्ने, तर महिलाहरूले चाहिँ नगर्दासम्म विश्वास नहुने। हामीले चाहिँ गरेरै देखाउनु पर्ने, पुरुषहरूले नगर्दाखेरि पनि विश्वास हुने, समाजले पनि अनि पार्टीभित्रको त्यसो प्रतिबिम्बन त हुँदो रहेछ, त्योमा हामीले भयङ्कर लड्यौँ। मानसिकतामा जो थियो त्यो निकाल्नको लागि जनयुद्धमा हामीले थुप्रै लड्यौँ। सायद सङ्घर्षको प्रक्रियामा हामीले जनयुद्धमा चाहिँ धेरै नयाँ कुराहरूको स्थापना गरेका छौँ। यो महिलाहरूको लागि पुँजी हो।
गर्दै जाँदा चुनौती प्रशस्तै आउँछन्। अझ महिलाको जीवनमा संघर्षका धेरै पाटाहरू पार गर्नुपर्ने हुन्छ। समान पहुँचका लागि अझ धेरै संघर्ष गर्नु छ। आवाज उठाएमा नै आफ्नो लागि स्थान बनाउन सकिन्छ। आवश्यकता हो सक्रियता र निरन्तरताको। त्यसैले अरू महिला दिदीबहिनीहरूलाई पनि उनी आफ्नो लागि स्वयंले आवाज उठाउन र उद्देश्य हासिल गर्न अग्रसर रहन प्रेरित गर्छिन्। सफलता अवश्य मिल्नेछ, उनको निष्कर्ष पनि यही हो। जीवनमा दुःख त धेरै आउँछन्, संघर्ष पनि गर्नै पर्छ, तर आत्तिनु भएन। सहनशीलता, लगनशीलता र धैर्यता भएमा लक्ष्यमा अवश्य पुग्न सकिन्छ। हवस् त आजलाई यति नै। संघर्ष र मेहनतको प्रतिफल समाजमा छुट्टै परिचय स्थापित गर्न सफल महिलाको उदाहरणीय कथालाई समेट्दै अर्को हप्ता आधा आकाश कार्यक्रमका साथ फेरि उपस्थित हुने नै छौं। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।
Brought to you by
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
सुन्दर कलर्ड हेयरको लागि चाहिन्छ नयाँ स्ट्रिक्स हेयर कलर।